विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा आज हामीले असारे विकास बजेट छरिँदै भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यति बेलामा मध्य असारमा छौँ हामी, लगभग असार सकिन लागेको छ। नेपाली किसान कृषकहरू यति बेलामा रोपाइँको रन्कोमा छन्, तर कृषकहरूको यो रन्को भन्दाखेरि पनि सरकारी निकायहरूका जो सम्बन्धित व्यक्तिहरू छन् उनीहरू त्योभन्दा पनि बढी समस्यामा छन्। उनीहरूलाई यति बेलामा असारे बजेटलाई कसरी सकाउने भन्ने समस्या निकै चुनौती बनिरहेको छ। लाग्छ नेपालको विकासको गति अत्यन्तै तीव्र रूपमा अगाडि बढेको छ। हामीले यति बेलामा सडकमा देख्न सक्छौँ, सडक पिच भएको छ, सरसफाइका कार्यक्रम चलेका छन्, कतै पिच उप्काइएको छ, कतै ढल निर्माण गरिँदैछ। यसले देख्दाखेरि लाग्छ नेपालमा साँच्चीकै सुखी नेपाली र समृद्ध नेपालको नारा साँच्चीकै नै त्यो चाहिँ यथार्थमा बदलिँदैछ। तर नेपालमा 10 महिना सरकार चुप लागेर बस्ने, तर जब बर्खाको समय आउँछ, बजेट सकिने समय आउँछ, तब मात्र उसले असारे विकासलाई निरन्तरता दिन्छ। किन त नेपालको विकास नहुनुमा अस्थिर राजनीति र भ्रष्टाचारलाई मूल जडो मान्ने र एउटा बहानाबाजी गरिने आउँदा अब दुई दलको यति ठूलो सरकार छ, यति ठूलो बहुमत सरकार छ, तर असारे विकासको निरन्तरता आज पनि त्यही नै छ। आजको कार्यक्रममा हामी असारको अन्त्यमा बजेटलाई व्यवस्थापन गर्नका लागि सरकार किन सदैव लागेपर्छ, यो संस्कारलाई हामीले किन अन्त्य गर्न सकेनौँ, यिनै विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा नेपाली कङ्ग्रेसकी सांसद रंगमती शाही उपस्थित हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
अब नेपाल विकास हुन सकेन भनेर त हामीले बेला बेलामा निकै नै बहस पनि गऱ्यौँ होइन। अब यस वर्षको बजेट पनि सरकारले ल्याइसकेको छ। विकास भन्ने बित्तिकै बजेटसँग ठोकिन पनि आउँछ, तर असारे विकासको जुन एउटा संस्कार विगतदेखि जोडिँदै आएको छ, यो अझै पनि निरन्तरता नै रह्यो नि।
अब यसलाई चाहिँ म सुरुदेखि एउटा कहानीको रूपमा म भन्न चाहन्छु। यो 20 वर्ष जति यो स्थानीय सरकार भएन, त्यति बेलादेखि यो दलहरूले पहिला भागबिला गरेर जिल्ला विकास समितिमा भागबिला गरेर यो भागबन्डा गरेर खान्थे क्या। अनि त्यो बजेट के हुन्थ्यो भने वैशाखदेखि सुरु गर्ने, अनि मिटिङ सिटिङ सुरु गर्ने, भाग हाल्न सुरु गर्ने, अनि पार्टीगत रूपमा भाग हाल्ने।
हजुर,
अनि त्यसले गर्दाखेरि राजनीतिक दलहरू पनि बढे। हुम्लामै 12-13 वटा राजनीतिक दल दर्ता भए।
दर्ता छ।
किन भए भन्दाखेरि त्यो विकासे बजेट खानका लागि रहेछ। अनि भाग हाले आफ्नो, अब त्यो कुन पार्टी सरकारमा छ ऊ फर्स्ट भयो, अनि त्यो सेकेन्ड थर्ड गर्दै भाग हाले खाए। अनि त्यो प्रविधि अब चाहिँ स्थानीय सरकार पनि गठन भयो, अब 2/3 सरकार पनि आयो। अब चाहिँ नेपालमा केही हुन्छ, यो देश केही हुन्छ अब परिवर्तन भनेर हामी सबैले आशा गरेका थियौँ। त्योभन्दा बढी अहिले भयो। त्यति बेला सबै दलले खान्थे, अहिले नेकपाले मात्र खाने भयो क्या। वैशाखसम्म सुनवाई भएन। जस्तै हाम्रो हिजो मन्त्रीज्यूले भन्नुभयो, हाम्रो विकास तथा प्रविधि समितिको मिटिङमा भौतिक तथा यातायात मन्त्रीज्यूले बर्खा लाग्यो, अब अहिले गाह्रो भयो, भदौपछि हामी फेरि काम सुरुवात गर्नेछौँ भन्नुभयो। अनि मलाई रिस उठ्यो, मैले हिजो पनि भने पोहोर साल यति बेला पनि बर्खा लाग्यो हो, अर्को साल यति बेला पनि बर्खा लाग्छ, त्यही नै हो, हिउँद पनि लाग्छ होला नि त भन्ने कुरा हिजो पनि मैले गरेँ।
हजुर, फेरि समय त्यही नै हो, मौसम त्यही नै हो।
अब जिम्मेवारी व्यक्ति सरकारका त्यसरी बोलिदिने, त्यो किन बोल्यो भन्दाखेरि मैले यसो हेरेँ, अब मङ्सिर असोजबाट काम सुरुवात गर्ने हो भने ज्येष्ठभित्र काम राम्रोसित कम्प्लिट हुन्छ कि भयो भएन, के भयो के भएन, प्राविधिकका रिपोर्टदेखि लिएर सारा अब त्यो बिस्तारै हेरिने भयो, भ्रष्टाचार धेरै गर्न नपाइने भयो होइन।
हजुर,
अब असार मसान्तरभित्र त बजेट सकाउनु पर्यो, अनि अब होडबाजी भयो, बजेट त सकाउनै पर्यो।
होडबाजी भयो त्यति बेलामा।
अनि त्यति बेला अब जहाँबाट तान्न पनि पाइयो नि त, यता छोप्यो उता निकाल्यो, उता छोप्यो यता निकाल्यो, उताको दल
योजनाहरू आयोजनाहरू तत्काल नै बनायो, तत्काल नै रकमान्तर पनि गरिदियो।
बनायो भत्किने। अब हेर्नु देख्नु भएको छ नि जहाँ गयो। अब अस्ति भर्खर त्यो उसमा त्यो हाम्रो यो हुलाकी सडक मार्गमा त्यो अघिल्लो दिन पिच गरेको छ, पछिल्लो दिन निस्किरहेछ। त्यति बेला अब त्यो हतार हतारमा मान्छेले हेर्दैन, अनि पास गरिदियो, दुःख पाउने जनता, पैसा खाने नेता होइन।
हजुर
नेता मात्रै भन्दैन, यो कर्मचारी र अझै यो छ नि सरकारभित्र रहेका कर्मचारीहरूलाई त अहिले सरकारको आडमा होला, यति भ्रष्टाचार, यति भ्रष्टाचार, मलाई अचम्म लाग्यो।
हजुर,
अब लगभग 2 वर्ष भयो स्थानीय सरकार गठन भएको। म ठ्याक्कै 1 वर्षपछि, अस्ति त 1 वर्षसम्म त सिक्दै होलान् गर्दै होलान् भन्ने भयो।
पहिलो अभ्यासमा जाँदाखेरि केही कठिनाइ चुनौती आउनु स्वाभाविक हो, तर दोस्रो पल्ट त केही सकारात्मक रिजल्ट आउनुपर्छ नि।
पोहोर साल पहिलो अभ्यासमा स्वाभाविक हो जस्तो लाग्थ्यो। तर पनि पोहोर साल के गरे भने जस्तै मेरो पालिका हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका पर्छ, सदरमुकामदेखि 2 दिन हिँड्न पर्छ। त्यहाँ त्यही पालिकामा के भयो भने सिमकोटमा आएर पोहोर साल यति बेला व्यक्ति व्यक्तिलाई एकजना बाँडेर सब डकुमेन्टहरू त्यहाँ मिलाएर सब पैसा खाए है।
हजुर।
त्यो सुन्नमा आयो, म चुप लागेँ। अब अस्ति म मेरो घर जाने क्रममा म गाउँ घुम्दै गएँ, पोहोर साल पहिला बनाएका बाटा ती भत्किरहेछन्, पोहोर सालभन्दा पहिला बनाएका अनि त्यो स्थानीय सरकार गठन नहुँदै बनाएका खानेपानीका धारा सुकेका छन्, ट्याङ्की फुटेर पानी उतातिर बगिरहेछ, पानी अनावश्यक बगिरहेछ, जनताले पानी खान पाएको छैन।
हजुर।
अनि मलाई रिस उठ्यो, म पालिकामा आफै गएँ।
हजुर।
किन गएँ भने आफै नबोलासी जानु हुँदैन भनेर केही मान्छेहरूले मलाई आवाज उठाइरहेको थिए, मलाई बोलाउनु पर्दैन, म एउटा जनताको जिम्मेवारी व्यक्ति म पनि हो। मैले
जनताको समस्या त्यो सम्बन्धित निकायमा लगिदिने एउटा।
होइन सम्बन्धित निकायमा जाने त मेरो कर्तव्य हो, म ठुलो सानो म सोच्दिनँ, म जान्छु भन्ने गएँ। पालिका प्रमुखलाई बोलाएँ, म पालिकामा गएँ, राम्रोसित भने, किनभने पालिका प्रमुख पनि त्यही स्कुलमा हो पढेको, म पनि त्यही स्कुलमा हो कि पढेको।
हजुर।
कमसेकम त्यत्रो स्कुलमा हामी त्यही माटोले सराप्दैन तपाईँले मलाई भने मैले, माटोले पनि सराप्छ, त्यो त्यहाँ पढेको शिक्षाले पनि हामीलाई त सराप्छ नि, कमसेकम हामीलाई यो सिकाएन त्यो पनि भने।
हजुर।
अब त्यो तत्कालीन माओवादीबाट जितेको अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँलाई भने मैले, हिजो जनताको अधिकारका निम्ति भनेर तपाईँ जङ्गल गए होइन, जङ्गलमा त्यत्रो मान्छे मारे होइन, त्यत्रो जनताको रगत बगाए होइन, आज तपाईँलाई यही गर्नु थियो त के को लागि तपाईँहरू जङ्गल गएर आउनुभयो, के को लागि आज पदमा बस्दै हुनुहुन्छ भने आफ्नो वरिपरिकोलाई चाहिँ अहिले पनि फेरि ठ्याक्कै त्यही भएको छ। आयो पैसा खल्तीमा हाल्यो, डकुमेन्ट मिलायो,
भनेपछि हुम्ला भन्ने बित्तिकै अहिले पनि विकटता भनेरै चिनिन्छ होइन। भौगोलिक जुन एउटा सञ्जालहरू, विकास निर्माणका कामहरूले अझै पनि पछाडि नै छ। यहाँले अहिले पनि त्यहाँ गएर हेर्दाखेरि समस्याहरू जस्ता थिए विगतमा आज पनि उस्तै नै पाउनु भएको छ, फरक केही छैन।
त्यो भन्दा बढाएको छ समस्याहरू। बरु त्यति बेला त बाटा हिँड्ने बाटा त ठिकै थियो नि, आज ती बाटा भत्किएर मान्छे हिँड्न सकेका छैनन्। अनि पैसा जति खल्तीमा हाल्ने, आफ्ना कार्यकर्ता पाल्ने, यो असाध्यै विकास भनेको के हो त? खल्तीमा हाल्ने होइन, आफ्ना कार्यकर्ता पालन पोषण होइन। अब यो बजेट हेर्दै गर्दा पोहोर साल हामीले भनेकै हो नि, बजेट ल्याउँदै गर्दा अब हामीले भने त प्रतिपक्षको धर्म भूमिका मात्रै त्यसमा सीमित रहन्छ कि सरकारको बुझाइमा खालि त्यो यो अहिले मन्त्रालयको बजेट पनि हेर्नुभयो होला हजुरहरूले पनि होइन, यो सिलिङहरू छ, कार्यकर्ता पाल्ने बाहेक अरू विकासको बजेटै छैन, त्यो पनि कहीँ हुन्छ।
हजुर। अब यो सरकारले अस्ति जब बजेट ल्याइसकेपछि जुन सांसदहरूलाई छुटाएको 6 करोड जुन रुपैयाँ थियो, यसका बारेमा पनि सांसदले लिन हुन्थ्यो हुँदैन थियो भनेर विभिन्न तर्क वितर्कहरू पनि उठेको थियो होइन। अब यहाँ आफै पनि संसदीय समितिमा पनि हुन्छ, यी विषयमा कतिको छलफल हुन्छन्? जस्तो जनताका यावत समस्या यति धेरै छन्, यहाँहरूले कतिको ध्यान आकर्षण गराउनुहुन्छ? आज समग्र नेपालको विकास हेरौँ, कुनै हामी प्रदेशलाई लक्षित नगरौँ होइन, समग्र नेपालको हितमा वा सडक सञ्जालको कुरा गरौँ, आज विकासको नाममा सडक पुलहरू बनिरहेका छन् तर सबै अलपत्र जस्तै छन् प्राय नै, र असारे विकासको चटारो फेरि यता छँदै नै छ।
अब यस्तो हो, यो जुन सांसद विकास क्षेत्र विकास कोष छ नि, पूर्वाधार क्षेत्र विकास कोष हो, यो सांसद विकास कोष नै होइन। सांसद विकास कोष भनेको पहिला 50 लाख सांसदले जसलाई चाहे उसलाई बाँड्न सक्थ्यो क्या, दिन सक्थ्यो। यो त अहिले के छ भने नितान्त एउटा एजेन्डा ल्याएर हामीले पेस गरिदिने मात्रै हो। अनि त्यो एजेन्डा गाउँपालिकामा जान्छ, गाउँ त्यो छानोट भएर आउँछ, त्यो गाउँपालिकाले नितान्त उनीहरूले हो खर्च गर्ने भने, हामीले पैसा देख्दैनौँ। अब के हो भने एउटा कुरो अस्ति भोट माग्दै गर्दा कसैले म नितान्त संविधान कार्यान्वयन गर्छु, म विकासमा मैले गर्न पाउँदैन भनेर भोट मागेका छैनन् कि।
हजुर।
जनताको नितान्त आशा के छ भने अहिले पहिलेदेखि जनताको सोच के हो भने जसले बाटो बनाउँछ, जसले बिजुली ल्याउँछ, जसले अब होइन उसलाई भोट दिन्छु, जिताउँछु।
त्यसलाई हामी भोट दिन्छौँ, जिताउँछौँ।
भनेका थिए जनताले, त्यही आशले जनताले भोट दिएका थिए, जिताए होइन।
अब ती बाचा गरेका प्रतिबद्धताहरू त पुरा गर्नु पर्यो।
प्रतिबद्धता एकातिर रहे, अर्कोतिर के भयो भने भोलि बिहान चुनाव लड्न जाँदाखेरि जस्तै मेरो जिल्लाका महिलाहरूले अहिले पनि मलाई भनिरहेछ, अस्ति म सांसद नहुँदै गर्दा म जिल्लामा लड्थेँ भिड्थेँ, महिलाहरूका लागि अन्याय अत्याचार भएका महिलाहरूका लागि लड्थेँ होइन, त्यसको विरुद्धमा बोल्थेँ म।
हजुर हजुर, त्यसका विरुद्धमा बोल्नुहुन्थ्यो।
अब मैले यहाँ थन्केँ, अब मैले यहाँ बोलेँ मेरो गाउँको महिलाहरूले कहाँबाट देख्ने त, न टिभी छ न केही छ, नेट छ भनौँ न, उनीहरूले देख्दैन। अब मैले उनीहरूले मलाई के देख्छ भने म त्यहाँ
जितेर गइसकेपछि
गएँ भने मैले त्यहाँ गएर 10 लाखको मैले योजना दिएँ भने ल है फलानाले गर्यो है भन्छ।
हजुर,
मैले यहाँ जति मरिमेटी गरे पनि मेरो जनताले देख्दैन, किनभने जितेर गयो कहाँ गयो कहाँ गयो। अब यहाँ काठमाडौँमा बसेर के भात खायो होला बस्यो होला, त्यही त हो नि,
तर हाम्रा समस्याको बारेमा बोलेन भन्ने चाहिँ उनीहरूमा पर्यो।
बोलेन भन्ने चाहिँ हुन्छ। अब यसलाई मैले अन्यथा लिँदिनँ। मान्छेले सांसदले खायो सांसदले खाने बजेट भन्छन्, तर खासै चाहिँ नदिए पनि हुने हो। तर अहिले जनताको इच्छा एकातिर अनि यो सांसदको नीति अर्कोतिर परेर मात्रै समस्या भएको हो, तर दिनु पनि हुँदैन थियो क्या।
तर सांसदहरूको काम भनेको पनि त एउटा नीति नियम नै त बनाउने हो नि त,
हामी त नितान्त नीति बनाउने भनेर आज देश संहितामा छ,
र नियमलाई बनाएर सरकारलाई एउटा मार्गदर्शन गर्ने नै काम हो नि त।
स्थानीय सरकार छँदैछ नि, स्थानीय सरकार के को लागि?
नत्र यो सङ्घीयतामा हामी प्रवेश किन नै गर्नु पर्थ्यो र?
विकास गर्नको लागि किन गर्नु पर्थ्यो होइन? मेरो भनाइ त्यो हो क्या, हामी नितान्त नीति कानुन बनाउने हो, नीति निर्माणतिर लाग्नु पर्यो। अब हामी विकासतिर लाग्न थाल्यौँ, अनि विकासतिर लाग्न थालेपछि अनि हाम्रो के गति हुन्छ त देशको होइन?
हजुर
नीति निर्माण बन्दैछ, अनि सदनमा नीति निर्माणको लागि छलफल भइरहेछ, अनि सांसद झोला बोकेर सिंहदरबार मन्त्रालय कुदिरहेछ क्या होइन।
हजुर हजुर। अब यो मध्य असारको समय छ, असारे विकास बजेटमा यसरी अरबौं रुपैयाँ खन्याउनु यो के हो? यो समयको आवश्यकता हो, यो सही हो या गलत हो? यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब मैले गलतै हो भनौँ भने एउटा प्रतिपक्षको धर्म हुने भयो सरकारलाई।
हजुर।
अब त्यो त जनताले हेरिरहेछन्, जनता आज दिनौँ सडकमा छन् होइन, त्यो त जनताले हेरिरहेछन् नि। भोलि बिहान जनताले त सजाय दिन्छन् कि पुरस्कार दिन्छन् भन्ने दिन त आउँदैछन् नि होइन। अब हामीले बोल्दा त प्रतिपक्षको धर्म भयो क्या, उहाँहरूलाई जति सुझाव दिँदा पनि, किनभने सरकारले हाम्रा कुरा सुन्नुपर्छ। किन सुन्नुपर्छ भने हामी नितान्त त्यहाँको जनप्रतिनिधि हो, त्यहाँ जन्म्यौँ हुर्क्यौँ, त्यहाँको आवश्यकता के छ होइन, कुन एजेन्डामा कुन विकासका कुरामा गयो भने भोलि बिहान यो जीवन परिवर्तन हुन्छ, अनि मात्र सुखी नेपाली समृद्ध नेपालको चाहिँ एउटा सपना देख्न सकिएला। त्यसै सिंहदरबारमा बसेर अनि बानेश्वरमा बसेर समृद्धिका सपना देखेर यहाँ आउँछ। हुम्लाको जनताले एक छाक खान पाएको छैन, हुम्लाको जनता नाङ्गै छ,
स्वास्थ्य पहुँचमा त्यस्तै टाढा छ।
हुम्लाको सुत्केरी भएको महिला उपचार नपाएर मर्नु परिरहेको छ, बच्चा मर्नु परिरहेको छ, एउटा खाउँ भने सिटामल पाएको छैन, एउटा एक चक्की सिटामल खोज्नलाई एक दिनभरि हिँडेर आउनुपर्छ, बिरामी एक दिनभरि हिँडेर आउन सक्छ? जनता कहाँ छ थाहा छैन। एउटा शिक्षा कहाँ छ, शिक्षाको स्थिति के छ? हुम्लाकै कुरा गर्ने हो भने, दुर्गमका कुरा गर्ने हो भने आज एक दिनभरि हिँडेर 4-5 घन्टा हिँडेर स्कुल जानुपर्छ, को जान्छ? अनि हाम्रो सुझाव सुन्ने कि नसुन्ने? मैले बारम्बार भन्थेँ, कमसेकम एउटा पालिकामा एउटा आवासीय विद्यालयको एउटा नीति बनाऊ, अनि त्यो किसिमले जाउँ भन्ने चाहिँ हाम्रो माग हो। तर हामी त प्रतिपक्षकै भूमिकामै गणना भयौँ के
अब प्रतिपक्ष भन्ने बित्तिकै उसले एउटा सरकारलाई आउट अफ ट्र्याकमा जाँदैछ भने होइन है, यो गलत हुँदैछ भनेर झकझकाउने प्रतिपक्षको एउटा भूमिका भयो होइन, राम्रो गर्दैछ सरकारले भने रक्षाको भूमिका खबरदार गर्नु पर्यो।
भयो होइन। अब सरकार गलत बाटोमा गयो भने हामीले खबरदार गर्ने हो होइन।
हजुर, अब हेर्ने भने अब यहाँ संसदीय समितिमा पनि हुनुहुन्छ, विभिन्न बेला बेलामा विभिन्न विषयमा यहाँले आफ्नो सुझाव पनि राखिराख्नु भएको हुन्छ, सरकारको ध्यान आकर्षण पनि गराइराख्नु भएको हुन्छ। भनेपछि अहिले भर्खर हामीले एउटा जनताले दूर दराजमा भोगिरहेका समस्या के छन्, यहाँ आफै पनि हुम्लाबाट हुनुहुन्छ होइन, भनेपछि अहिले पछिल्लै उदाहरण एउटा दिने हो भने आइफा अवार्डको जुन विवाद यति धेरै चर्किरहेको थियो, संसदीय समितिले नै त्यसलाई भनेपछि सरकारले अहिले त्यसलाई चाहिँ अलिकति हटाउनु पनि पर्यो होइन, सरकार जे भए पनि त्यो त टर्यो नि त, अहिले त्यो निर्णय मानियो भनेपछि यहाँहरूले त्यहाँभित्र बसेर चाहिँ एकछिन प्रतिपक्षी र सत्तापक्षमा हामी नजाउँ, यहाँहरूले कतिपटक त्यस्तो कुराहरू उठाउनु भएको छ र सरकारले किन मान्दैन, किन यसरी यो सुझावहरूलाई चाहिँ उसले एउटा काम गर्दै लाँदाखेरि चाहिँ अनुसरण गर्दैन त, किन यो संस्कार नेपालमा बसाउन यति गाह्रो?
अब यो अहिले त गाह्रो पनि होइन, संस्कार बसौँ, यो सरकारले चाह्यो भने जे चाह्यो त्यो हुने बेला हो क्या। किनभने योभन्दा पहिला यस्तो सरकार थिएन होइन। अब त्यो त्यस्तो किसिमको माहौल थियो, 9 महिने सरकार हुन्थ्यो, 7 महिने सरकार हुन्थ्यो होइन।
एउटा 9 महिने सरकार भनौँ न, त्यस्तो खालको परिवेशलाई हामीले हेरे हो।
अब यो त अहिले नितान्त कोही कसैले केही गर्न सक्दैन क्या। सरकारले गर्छु म भनेपछि चाह्यो भने, राम्रो कुरामा चाह्यो भने काहीँ केही पनि हुँदैन क्या, कसैले सक्दैन। यो नचाहेर मात्रै हो क्या, गर्न नखोजे मात्रै हो। मलाई लाग्छ म अहिले एउटा विकास तथा प्रविधि समितिमा छु। अहिलेसम्म मेरो एजेन्डा एउटै रहन्छ त्यहाँभित्र, के भने सत्ता पक्ष र प्रतिपक्ष नजाउँ, हामी विकासका कुरामा एकजुट भएर जाउँ।
यहाँहरू त जनताले जिताएको जनप्रतिनिधि हो नि त, एउटा मुख्य यहाँहरूको आइडेन्टिटी भनेको त त्यही नै हुनुपर्छ होला।
त्यही नै हुनुपर्छ विकास, हामी विकासका लागि एक हौँ, एउटै आवाज गरेर जाउँ होइन। भोलि बिहान कहाँनिर गएर जनताले राहत पाउँछन्, कहाँनिर गएर जनताले गाडी चढ्न पाउँछ, कहाँनिर गएर जनताको छोराछोरी स्कुल पढ्न पाउँछ, कहाँनिर गएर जनताले एउटा सिटामल पाउँछ होइन। त्यो कुरामा हामी एक रूप भएर जाऊँ भनेर मेरो एउटा पहिल्यै सुरुदेखिको मत हो। अहिलेसम्म हाम्रो समितिमा त्यस्तो त भएको छैन। अहिलेसम्म सबैले अब भएको नीति निर्देशनहरू दिने कुरामा, हामीले राखेका कुरामा अब समितिमा अहिलेसम्म राम्रै चलेको छ। मेरो सोच नितान्त के हो भने हामी जनताका लागि केही गर्छु भनेर यहाँ पुगे हो होइन।
हजुर।
जनताको मतलब थिएन भने यहाँ सांसद भएर के छ भने यहाँ न गरी छ न कमाइ छ होइन। बरु व्यापार बिजनेस गरे भए हामीले उतै पैसा कमाउँथ्यौँ नि, त्यो होइन। हामी नितान्त जनताको सेवा गर्छु भनेर यहाँ पुगिसकेपछि नितान्त रूपमा जनताका सेवाका लागि जनतालाई के यो मैले भन्ने गर्छु कि यो छ नि, जस्तै यही हाम्रो छिमेकी मुलुक चाइना छ नि, यसले जनतालाई सोध्छ के, उसले जनता के दियो भने खुसी हुन्छ, जनताको आवश्यकता के छ भनेर उसले जनतालाई सोध्छ कि, अनि जनताका आवाजहरू लिएर अनि उसले त्यो आवश्यकता पुरा गर्छ कि, सम्बोधन गर्छ होइन।
सम्बोधन।
हाम्रो सरकार त कस्तो भयो भने जनताको खुसी मलाई थाहा छ भन्ने भयो क्या।
हजुर, आफै म पाइँ पनि प्रवृत्ति।
आफू म पाइ भयो, जनता कसरी खुसी हुन्छ भन्ने छैन कि म कसरी खुसी हुन्छु भन्नेमा गयो क्या। त्यसले गर्दाखेरि आज यो हालत भएको।
भनेपछि समग्रमा जस्तो यो सरकारको मात्रै पनि कुरा नगरौँ होइन, समग्र जनप्रतिनिधिबाट वा सङ्घीयतामा गइसकेपछि एउटा सर्वसाधारणले जुन प्रकारको आशा र अपेक्षा गरेका थिए, जुन खालको सपना देखेका थिए, आज पनि महँगो त्यस्तै छ, कालोबजारी त्यस्तै छ, सिन्डिकेट त्यस्तै छ, कतै पनि एउटा आश्वस्त भएर बस्ने कुनै पनि वातावरण, सुरक्षाको स्थिति हेऱ्यो भने त्यस्तै छ समाजमा दिन प्रतिदिन होइन। भनेपछि जनताले यति ठुलो बहुमत दिएर जिताएका जनप्रतिनिधि र यो समग्र राजनीतिबाट, राजनीतिका कामहरूबाट जनताले अहिले स्याबासी दिन सक्ने त्यो वातावरण बनाउनु भयो यहाँहरूले, कसरी लिनुहुन्छ यसलाई?
अब त्यही त समस्या भइरहेछ हेर्नु न। अब ननिल्नु न नउकाल्नु भन्ने जस्तो त्यस्तो अवस्थामा छु क्या। म आफैले पनि के सोच्थेँ भने मैले धेरै सङ्घर्ष गरेँ, तर म त्यो पदमा पुगेपछि म यी सबै समाधान गर्छु भन्ने मेरो जुन सोच थियो क्या, एउटा मैले त्यो आफ्नो एउटा कल्पना थियो क्या, मनमा नै मेरो कल्पना थियो। आज यहाँ आइपुग्दा अब काहीँ कतै कुरो लाग्दैन, कुरो सुनिँदैन होइन। अब हेर्दाखेरि जनताले सांसद हो, पद नहुँदा त यति धेरै गर्थ्यो, पद भएपछि त उसले जे पनि गर्छ भन्ने जनताको आशा होइन।
आशा।
अनि यो ठाउँ पुग्दै गर्दा अब प्रतिपक्षमा भएर हो कि, हुन त म त प्रतिपक्ष भएँ होला, सत्तापक्ष पनि रोइराख्नु भएको छ, सत्तापक्षका सांसद
अहिले त अब सरकारका काम कारबाही वा भनौँ विधेयकै लिउँ होइन, धेरै उदाहरणहरू छन् कि सत्ता पक्षकै सांसदहरू पनि खुलेरै आफ्नो अभिव्यक्ति दिनुभएको छ होइन, यस्तो त देखिरहेछ नि त हामीले, मिश्रित प्रतिक्रियाहरू त आएकै हुन्।
अभिव्यक्ति दिनुभएको छ। अब अस्ति बजेट आउँदै गर्दा पनि होइन आएकै हुन्। अब काहीँ कतैबाट सन्तुष्टि भन्ने कुरा भएन के। यो बालुवाटार चल्न थाल्यो, सिंहदरबार चल्न थाल्यो, दुई चारजना व्यक्तिले गर्दाखेरि हो क्या। यो छ नि, यो पहिलाको जुन संस्कार थियो नि त्यो दिमागबाट हटेन कि हाम्रो नेताहरूको चाहिँ
भनेपछि सत्ता फेरियो, शासन फेरियो, बागडोर सम्हालेका व्यक्तिको मानसिकता जुन हामीले सफा गर्नुपर्ने थियो त्यो भएको छैन।
छैन, भएको छैन। अहिले त मलाई लाग्न थाल्यो जुन शासन आए पनि जे आए पनि मान्छे त उही, अब के हुनेछ र यहाँ भन्ने चाहिँ मलाई त्यो मनोबल गिराइ के मेरो छ नि
भनेपछि अब यहाँहरू जनप्रतिनिधिले यस्तो भन्नुहुन्छ नि, जनताले त अब जुन जोगी आयो नि कानै चिरेको भन्ने एउटा त्यो नेपाली उखान चाहिँ अहिलेको यो समयमा ठ्याक्कै चरितार्थ भएको मान्नुहुन्छ यहाँले?
भन्न स्वाभाविक हो, स्वाभाविक हो नि होइन। एउटा कुरो छ नि, म आफै राम्रो म भन्दिनँ। हिजो कङ्ग्रेसको पनि केही कमी कमजोरी थियो होला, त्यो कमी कमजोरीलाई ल तिमी अहिले प्रतिपक्षमा बस, कम्युनिस्टहरूलाई सरकारमा जान्देऊ भनेर जनताले त मत दिएर पठाएको हो नि त, जनताले निर्णय गरेर पठाएको हो नि त, जनताको यो आश होइन नि त।
हजुर।
तर जनता आज निराश छन्, जनता के अरे यो सधैँ आन्दोलित छन्, बाटोमा छन् जनताहरू। अनि जनताका माग आपूर्ति गर्न पनि नसक्ने, जनताले माग्दै गर्दा अनि लठीचार्ज गर्ने, अनि पानीका फोक्राले हान्ने, असुर ग्यास छर्ने, जनतालाई जेल हाल्ने। अब हुँदा हुँदा त अब त्यो मिडिया विधेयक त कस्तो छ भने बोल्नै नपाउने, बाहिर हेर्दा मिडियालाई भन्छन्।
हजुर।
अस्ति मैले एकचोटि विज्ञहरूसित बसेर छलफल गरेँ, हामी आज त्यो विधेयक त्यसरी पास भयो भने मैले मेरो मुखमा बुझो मैले आफै लगाउँदैछु क्या, कोही कसैले सरकारको विरुद्धमा बोल्न नपाउनेछ,
एउटा वाक स्वतन्त्रतालाई नै
हराइदिएको छ उसले।
चाबी लगाइसकेपछि।
अनि भोलि बिहान कसले बोल्न पाउँछ, को आउँछ बाहिर बोल्न? यो यसलाई चाहिँ अब मेरो भनाइ त्यही हो क्या, जनतालाई दिउँ, जनताका आवश्यकता परिपूर्ति गरौँ। जनता किन रोडमा आउँछ? जनता सरकारको विरुद्धमा किन लाग्छ? लाग्दैन नि।
हजुर।
त्यो छैन आफू चाहिँ कहाँ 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 भ्रष्टाचार गर्दै हिँड्ने। अब भ्रष्टाचारका त कुरै नगरौँ, ठुल के अरे सानो सानोको त अब कहाँ छ कहाँ छ कुरै छैन।
हजुर।
अब ठुल्ठुला यहीँ भ्रष्टाचारहरू निस्के, भ्रष्टाचार गर्ने आफू जब भ्रष्टाचार भयो तब निस्किहाल्ने केस। अब राम्रा काम जति हामीले गऱ्यौँ भन्ने, अनि भएन भनेपछि अनि के अरे त्यो यो त पहिल्यै कङ्ग्रेसले सुरुवात गरे हो त, अनि लास्टमा आएर खालि त्यो दोषारोपण बाहेक अरू केही पनि छैन कि।
दोषारोपण।
अनि यसले गर्दा अब देश कहाँ जाला भन्ने चाहिँ देखायो क्या। भोलि आखिरी जनता त सहँदैनन् होइन, जनतालाई थाहा छ।
जनताले त दशकौँ भनौँ न समयसम्म पनि विकासबाट टाढा छन्। अब बल्ल बल्ल एउटा राहतको सास फेरिरहेको बेलामा अहिले पनि हेर्दाखेरि अब एकले अर्का आफूले दोष लिन नचाहने अर्कोलाई थोपर्ने, यसले गर्दाखेरि त हामी कुन गतिमा गइरहेछौँ भनेर सम्बन्धित निकायले सोच्न नसक्नुको कारण चाहिँ के होला त? उसो भए
अब त्यो बाहिर नहेर्नु
कुनै दिन अहिले प्रतिपक्ष पनि सत्तामा थियो, सत्तामा भएको पनि प्रतिपक्षमा थियो। जनता जनार्दन हुन्छन्, भगवान मान्छन् होइन, राजनीतिमा मानिन्छ जनतालाई, हुन्छन् पनि, किनकि जनताको हातमा नै हो सबै कुरा निहित हुन्छ।
हो,
तर किन यो एक अर्कालाई दोषारोपण गर्ने र त्यो दोष मान्न आफूमा लिन नसक्ने प्रवृत्ति चाहिँ किन यस्तो हाबी भएको हो यो राजनीतिमा?
होइन यो छ नि, गर्न नसके पनि जनतालाई नचिडाउनु क्या। कङ्ग्रेसले त्यति त गर्यो नि, जनतालाई गाली गर्ने काम त गरेन नि त, ढाक्ने काम त गरेन। गर्न सकेन होला, यस्तै यस्तै सरकार थिएन, हरेक किसिमका बाधा अर्चना थिए, गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ कि। अब अहिले हेर्नुहोस् न, झुटकै झुटको खेती, झुटकै झुटको खेती, जहाँ गयो बोल्या छ, जेप्पा बोल्या छ। प्रधानमन्त्री भनेको त देशको अभिभावक हो, जनता भनेको छोराछोरी हो। जस्तै घरमा एकजना आमाले छोराछोरीलाई बराबर खाना नदिँदा आमाले कति गाली खानुपर्छ, त्यो जिम्मा प्रधानमन्त्री लिने कि नलिने? जनताले यता बोल्न पाएन, परबाट त्यो जवाब आइसक्छ कि, त्यो पनि हो। जनताले त जे पनि भन्छन् अभिभावकले सहने हो। ल है जनताको आवाज यो कहाँ पुगेन, कहाँ नाङ्गेर, कहाँ भोगेर, त्यसरी हेर्नु पर्यो नि त। त्यो सुन्नै छैन, जनताले भन्नै पाएको छैन, परबाट प्याज प्याज बोल्या छ, के बोल्ने होसास छैनन् हाम्रो प्रधानमन्त्रीज्यूको। अब कसरी बोल्नु भएको छ कि आफ्नो दिमागले बोले त सही शब्दहरू आउँथ्यो होला। मलाई त लाग्छ आफ्नो दिमागले बोल्नु भएको छैन, उहाँलाई अरूको दिमागले बोलाइरहेछ जस्तो लाग्छ क्या।
हजुर।
किनभने म एउटा सांसद हो, मैले के बोल्नुपर्छ भनेर मैले सोच्या हुन्छु। मेरो जिल्लाको जनताले मलाई गाली गर्छ, मैले मलाई गाली गर्ने भनेर मैले जवाब दिन जाने कि उनीहरूलाई कहाँ के पुगेन भनेर मैले सोच्ने,
उनीहरूले त जितेर पठाएको त यहाँलाई नै हो, कुरा राख हाम्रो समस्याको बारेमा बोल्देऊ भनेर त त्यसकै लागि नै मत दिएको हो।
मलाई नै हो मत दिएर मलाई यहाँ पठाएको।
त्यसको लागि माया ममता गाली गलोच जे पनि आउँछ सहनु पर्यो,
अहिले आउँछ, मैले सहनु पर्यो नि त, कि मैले गर्न सक्नु पर्यो कि मैले गाली सहन सक्नु पर्यो क्या।
सहन सक्नु पर्यो।
किनभने म जिम्मेवारी व्यक्ति हो अहिले, म रंगमती त्यसै होइन नि त अहिले। पहिला म रंगमती थिएँ, अहिले म सांसद हो। म सांसदको हैसियतले बोल्नु पर्यो नि त, मैले कहाँ के बोलेर हुन्छ? अब मैले प्रधानमन्त्रीलाई जे पाए त्यही भनेर हुन्छ, म पनि त भन्न सक्दिनँ नि त। अब मैले जनतालाई जे पाए त्यही भन्न सक्छु, म भन्न सक्दिनँ। किनभने मेरो पद नै गाली खाने हो, भनाइ खाने हो।
अब अहिले हामीले चारैतिर हेर्दाखेरि विकास र निर्माणको कार्यहरूलाई एकदमै तीव्रता देखिएको पाइन्छ, सडक निर्माणको कार्यलाई त्यत्तिकै तीव्रता देखेको पाइन्छ, तर रिजल्टमा चाहिँ अलपत्र परेको होइन, ढिला सुरु भएको, अब शिलान्यासमा ढिलाइ कतै के यस्तै समस्याहरू नै देखिएको छ। दोषारोपण गर्ने अर्को कुरा छ। र हामीले एकछिन अब आर्थिककै पाटोमा कुरा गर्दाखेरि यो आर्थिक भन्ने चिजलाई चाहिँ समयमै बजेट खर्च किन गर्न सकिरहेका छैनन् यो सम्बन्धित पक्षले? आर्थिक वर्षको अन्त्यमा नै आएर यो विकासे बजेट गर्नुपर्ने कारण चाहिँ के होला?
मैले अघि पनि भने नि, अब पहिल्यैदेखि गर्दै आयो भने सबले हेर्छ, भ्रष्टाचार गर्न पाइन्न, अन्तिममा हतार हतारमा गएर भ्रष्टाचार गर्न लाग्यो। यति मात्रै, अरू केही होइन। यो भ्रष्टाचार गर्नकै लागि मात्र यो असारे बजेट हो क्या। किनभने कार्यकर्ता सारा सबैलाई दिन पाइयो होइन, काम नगरेर खान पाइयो, हतार भयो, यो भयो, त्यो भयो, अब त्यो सबै एकैचोटि त जनता पनि हेर्न भ्याउँदैनन्।
भनेपछि यो जुन झाडा टार्ने काम छ, यो झाडा टार्ने काम चाहिँ हाम्रो प्रमुखहरूमा खर्च गर्ने क्षमता नभएर होइन कि भ्रष्टाचार मौलाउने नै यस्ता प्रकारका क्रियाकलाप हुन्छन् उसो भए?
त्यो नै हो। त्यो क्षमता किन छैन? क्षमता नभएर यहाँ पुगे होइन नि त सरकार। क्षमता नभएको हो र स्थानीय निकायमा पठाओस् न बजेट, उसले के गर्दैन, गरिरहेछन् त काम, राम्रो गर्नेले त गरिरहेछन् नि। अनि स्थानीय सरकार चाहिँ हात बाँधेर बसिरहेछन्। अनि त्यही होइन, अब लास्ट भयो, काहीँ के यता भयो उता भयो, निर्णय पनि गर्नु परेन, अब काहीँ केही कसलाई सोध्नु पनि परेन, हतार भयो भन्दै अनि त्यो खल्तिहाल्ने काम हो।
यसरी हेर्दा त अब अहिले हाम्रो मुलुकको जुन अर्थतन्त्र हेऱ्यो भने यस्तो डामाडोल छ होइन, रेमिटेन्सबाट नै हाम्रो अर्थतन्त्र यसरी चलिरहेछ, जनताको रगत पसिनाबाट जुन करबाट उठाइएको रकमबाट यति खर्च भइरहेको छ।
नियतै त्यो हो क्या।
यस्तो सरकारको यो जुन असारे बजेटकै कुराकानी गरौँ हामी होइन, यस्ता लापरवाही हुँदाखेरि पनि सम्बन्धित निकायहरू पनि धेरैजसो चाहिँ मूकदर्शक भएरै भएको पनि देखिन्छ नि।
अब
यसमा चाहिँ किन बोल्दैनन् वा बोलेको कुरा पनि नसुन्नेको हो वा के हो यो चाहिँ?
किन नबोलेको त म देख्दिनँ है, काहीँ कतै म नबोले आवाज त आइरहेछ नि। आफ्नो जहाँ जति शक्ति छ, जस्तै मिडियाहरूले आफ्नो तरिकाले उठाइरहेछ होइन, अब प्रतिपक्षले उठाइरहेछ, सुनाइ हुँदैन, अब सुनाइ हुँदैन, उठाउन चाहिँ त उठाइरहेछ नि। यो हुँदैन है खबरदार, यो गर्न पाइन्न है खबरदार, सदन चलेको बेला त तपाईँहरू पनि देख्नुहुन्छ नि, सुन्नुहुन्छ नि। अब सत्तापक्षकै सांसदले त्यत्रो हङ्गामा लिन्छन्, त्यो नसुनेको दम्मले गर्दा नै यो यस्तो भएको हो कि।
दम्बकै कारण।
अब कसले के गर्न सक्छ र मलाई? हामी त अब जे गऱ्यौँ गऱ्यौँ, ठिक छ, हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने मात्रै छ कि। दुई चारजना कार्यकर्तालाई पालन पोषण गरेर भोलि यो सरकार दिगो रहँदैन, दुई चारजनाले भोट दिएर सधैँ यो सरकार सरकारमा रहँदैन, यो मन्त्रीहरू मन्त्री रहँदैनन्, भोलि सांसद हुने होइनन् होइन, भोलि त जनता छन् नि।
हजुर।
तर दुई चारजना वरिपरि राख्ने अनि त्यही सोचै त्यही हो क्या, नियत नै त्यो छ भने मान्छेको त्यो नियतबाट बाहिर आउन सक्दैन भने केही पनि हुन सक्दैन क्या। मैले मेरो नियति के छ होइन,
नियतै खोटो भइसकेपछि त्यसले जति सोचे पनि पोजिटिभ त्यसको रिजल्ट हुँदैन।
हुँदैन हुँदैन। मेरो नियत मेरो राम्रो छ भने राम्रै आउँछ रिजल्ट, मेरो नियत खराबै छ भने मैले अर्कालाई म खराबै देखा हुन्छु क्या। अनि त्यो भए हुनाले त्यो नियत नै मैले कमाउनु छ, म कमाउनको लागि आएको हो यहाँ, भ्रष्टाचार नगरी अरू त ठाउँ छैन कमाउने। मन्त्रीहरूलाई भ्रष्टाचार गर्ने त तलबले पुग्दैन, हामी मान्नेलाई त पुग्दैन, मन्त्रीलाई झन् के पुग्ला। तर त्यो नियत के, अनि त्यो भ्रष्टाचार गर्ने नियत। अब यो बाहेक म अहिले यति पैसा कमाएपछि पछि नभए नि के छ भन्ने मन्त्रीहरू पनि त छन् नि।
भनेपछि एउटा भनौँ न अड्डा अदालतदेखि वा भनौँ न जुनसुकै क्षेत्रमा पनि यस्तो अनियमितता भ्रष्टाचार हरेक ठाउँमा देखिएको छ। न्यायपालिकाकै कुराहरू आज सर्वसाधारणको विश्वास गुम्ने अवस्था भइसकेको छ र बजेटमै हामी केन्द्रित हुँदाखेरि पनि जो खर्च नगर्ने निकाय छ वा यो असारे बजेटलाई अलिकति गलैँचे बजेट जस्तो एउटा सडक पिच गऱ्यो भने भोलिपल्टै गलैँचा जस्तो पट्याउन मिल्ने खालको पिच पनि छ हाम्रो नेपालमा, नभएको होइन।
अनि
उदाहरणको लागि हामी यसलाई लिन सक्छौँ। तर यसरी गल्ती गर्ने निकायहरू वा खर्च नगर्ने र असारमा मात्रै गएर काम गर्ने संस्था सम्बन्धित निकायलाई पनि बोलाएर चाहिँ काम कारबाही वा स्पष्टीकरण सोध्नेसम्म पनि हुँदैन नि, यो त गलत भएन।
त्यही त विडम्बना छ नि। अब अनुगमन गर्ने, किन यस्तो भयो भन्ने समीक्षा गर्ने, अनि सबैका कुरा सुनिदिने भएको भए त्यो अवस्था आउँदैन थियो नि।
जस्तै मेन कुरा मलाई लाग्छ अनुगमनको पाटो रहेछ क्या। यो विकास कहाँ भयो के भयो भन्ने कुरा अनुगमनको पाटो रहेछ। अनुगमन गर्दै गयो अनि सबका त्यो आवाजहरू सुन्दै गयो, यो किन हो कहाँ हो भन्दै गयो, चासो देखायो भने राम्रो हुने नै हो। अब त पैसा यति खा, अब म सुन्दैछु मन्त्री क्वार्टरमा बसेर श्रीमतीहरूले, मन्त्रीका श्रीमतीहरूले पैसा उठाउँदै योजनाका लिस्ट हुन्छन् रे, सुन्दैछु मलाई।
हजुर।
अनि मलाई वा मेरो देश मेरो सरकार म कहाँ जन्मेछु भोलि म सधैँभरि खै मलाई त अचम्म लाग्छ। अब म आफू कतै एक रुपियाँ पनि नसक्या हुनाले हो कि त्यो कसरी पचाउँछन् होला भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ कि।
हजुर।
मेरो भनाइ के हो भने समयमै जस्तै अस्ति बजेट आउँदै थियो, अब सबै मान्यहरूले लेटर प्याडमा लेखेर दिएका छन् कि
सुझावहरू, लिखित सुझावहरू।
सुझाव भयो अनि योजनाहरू पनि ल है। जस्तै मेरो जिल्लामा गाडी पुगेको छैन हुम्लामा, आगामी वर्षमा गाडी पुर्याउँछु भनेको छ सरकारको नीति तथा कार्यक्रममा आएको छ।
हजुर।
अनि मैले पुल अहिले केही नभए पनि डिपिआर त गर्नु पर्यो नि, यति त गरिदिनुहोस् मन्त्रीज्यू भने, ओ ल ल हुन्छ हुन्छ भन्नु। पछि त्यो बजेटको सिलिङ आउँदै गर्दा हेर्दा त कहीँ केही छैन। मेरो जिल्लाको समस्या मन्त्रीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
हजुर।
मेरो जिल्ला कहाँनिर हस्पिटल चाहिन्छ, कहाँनिर बिरामीले सिटामल खान पाएको छैन, कहाँनिर जनता भोकै छ, कहाँनिर 6 महिना खाना पुग्दैन जनतालाई, कहाँनिर स्कुल छैन, कहाँनिर बाटो छैन, कहाँनिर बत्ती छैन, कहाँनिर पानी छैन भनेर त मलाई थाहा हुन्छ कि मन्त्रीलाई थाहा हुन्छ? अनि हाम्रो कुरा नसुनिदिएपछि अब खै अब कसले हाले पैसा दिन्छन्।
भनेपछि यो नेपाली उखानमा यो के भन्छ भनौँ न, यस्तो बोलाउने पनि नगर्ने र स्पष्टीकरण पनि सोध्ने काम नहुँदाखेरि होइन, दिएका सुझावलाई पनि नसमेट्दाखेरि चाहिँ यो काले काले मिलेर खाउँ भाले भन्ने जुन एउटा नेपाली उखान छ, सेम चरितार्थ भएको छ।
त्यही हो, त्यही यो नियतै त्यस्तो। मैले भने नि यो देश बनाउँछु म, देश र जनताको लागि म गर्दैछु भन्ने कोही काहीँ देखिएन कि, म मलाई बनाउँदैछु भन्ने मात्रै भयो कि।
भनेपछि एक प्रकारले हेर्दा जुन यो असारे विकासको तामझाम देखिन्छ नि हामीले चौतर्फी, यो तामझाम त अरू महिनामा पनि देखाए त देश त निकै नै कायापलटै हुन्थ्यो होला नि।
अब अस्ति देख्नुभयो भने ठाउँ ठाउँ रोपाइँ गर्न गयो सरकार, मन्त्रीहरू पुगे, प्रधानमन्त्री पुगे, वृक्षारोपण गर्न पुगे, कोही सांसद त हातमा पन्जा लाएर पनि रोप्न पुगे। अब मलाई हाँसो उठ्छ क्या, रोपाइँ के भन्ने कुरा मलाई थाहा छ कि म हुम्लीवासी भए पनि तल बेसीमा पर्छ कि म जन्मिएको ठाउँ।
हजुर।
धान फल्छ, हामी रोपाइँ गर्छौँ, रोपाइँमा ठुलै तामझाम हुन्छ हाम्रो, यति रमाइलो हुन्छ, रोप्न मलाई आउँछ। अब मन्त्री गएर एक दिन गएर त्यहाँ रोपिदिएर दुईवटा धान हालिदिएर त्यहाँ छुट्टै धान फल्ने हो र होइन? मेरो भनाइ के हो भने जनतालाई पानी पुगेको छैन। मैले अस्ति नीति तथा कार्यक्रम आउँदै गर्दा पनि मैले भनेको थिएँ,
अहिले पनि आकाशे पानीकै भरमा छ।
कर्णालीमा आकाशे पानीको भरमा मार्सी फल्दैन, मैले त्यति बेला पनि भनेको थिएँ।
हजुर।
जग्गा जमिन बाँझै छन्, अहिले पनि किसानहरू पानी पर्ला भनेर रोपाइँ गर्न बाँकी नै छ नि, धेरै जसो त बाँकी नै छ नि, किसानहरू रोपाइँ गर्न पाएकै छैन। अनि त्यहाँ कुलो पुर्याइदिने हो, सिँचाइ पुर्याइदिने हो कि जनतालाई त्यहाँ बिउ पुर्याइदिने हो कि समयमा, त्यो सोच्नु छैन। अनि गएर तामझाम गरेर त्यो दुईवटा धान त्यो खेतमा हालेर अनि के त्यो प्रधानमन्त्रीले रोप्या, मन्त्रीहरूले रोप्या भनेर के त्यो छुट्टै फल्ने हो र? अब त्यतातिर जाँदैन सरकार।
यथार्थमा जाँदाखेरि त मल अभाव त्यस्तै छ होइन, विभिन्न स्थानीय बजार पाएको छैन, उत्पादन गर्न पाएको छैन, खाली जमिन छ, वैदेशिक रोजगारमा विभिन्न देशमा हाम्रा नेपाली युवा युवती गइरहेका छन्।
मल अभाव छ, उत्पादन भएको
अब सरकारले योजना ल्याउँछ, त्यसको कार्यान्वयन हुँदैन।
अब वैदेशिक रोजगार यहाँ के अरे यो के भन्छ यो, अब कोही पनि विदेश जानु पर्दैन, युवाहरूलाई सबै यही रोजगार, प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्नुहोस् न, अहिले सिस्नो फाँड्दै त्यो के भन्छ त्यो कुचो लगाउँदै अहिले त्यो बजेट सकिँदैछ। अनि जनताहरू उता लाइनमा छन् एयरपोर्टमा, युवाहरू खाडी भरिरहन् के अरे युवाहरू। अब त्यो देख्नु भएको छैन हाम्रो प्रधानमन्त्रीले। प्रधानमन्त्रीज्यू त कुर्सीमा
एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनिसकेपछि अलिक दूरदर्शी र अलि दीर्घकालीन रूपमा हुनुपर्थ्यो, त्यस्तो खालको हुनुपर्थ्यो, तर त्यस्तो पाइएन।
कहाँ पाउँछ यो? हेर्नु न अहिलेको बजेट त खालि राष्ट्रपतिको नाममा, प्रधानमन्त्रीको नाममा, यो नामको काम भयो। अस्ति म नीति तथा कार्यक्रम आउँदै गर्दा नि यो नामको काम हो।
हजुर।
नाम राखेर देश समृद्ध जाँदैन, काम गरेर देश समृद्धमा जान्छ। यो पनि काहीँ हुन्छ? हुँदैन। जस्तै महिला राष्ट्रपति उत्थान कार्यक्रम एउटा जिल्लामा, मेरो जिल्लामा 4-5 लाख रुपियाँ पठाएको छ। अझ नाम राखेको छ जीविकोपार्जन सुधार कार्यक्रम। अनि एकजना महिलालाई 10-12 हजार रुपियाँ हातमा पर्छ। त्यसले हुम्लाको महिलालाई के को जीविकोपार्जन सुधार कार्यक्रम?
त्योभन्दा त बरु तालिमहरू होइन, प्रशिक्षणहरू दिने विभिन्न प्रकारका, जसले गर्दा स्वरोजगार बन्न सक्नु उनीहरू।
अब महिलाहरू छाउगोठमै छ। अनि मैले भने अस्ति हाम्रो महामहिम राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम आउँदै गर्दा मुगुमा एक फ्लाइट हेलिकप्टर गरेर एकजना सुत्केरी बचाएको उहाँले नीति तथा कार्यक्रममा बोल्नु भएको छ।
हजुर।
त्यो पनि हो महामहिम राष्ट्रपतिज्यू। एकजना मुगुको महिला बचाउँदैमा सारा मैले कर्णालीको दुर्गमको महिलाहरू बाँच्दैनन् मैले भने होइन। अब बच्चा मर्छ, आमा बाँच्छ, आमा बाँच्छ, यहाँ फोन गर्छु फोन लाग्दैन, उठाउँदैनन्। त्यो गर्दा गर्दै राति हुन्छ, राति बच्चा मरिसकेको हुन्छ।
हजुर।
हालत त्यस्तो छ। अनि भाषण गर्दाखेरि उवा उवा हाम्रो सरकार, म त उवा उवा भन्दै अब यो 4 वर्ष कति बाँकी छ उवा उवा गर्दै बस्ने हो जस्तो लाग्छ। अब के गर्ने, जति सुझाव दिए पनि हुँदैन। कमसेकम
कि भनेको मान्नु कि आफूले जान्नु भन्दै।
कि आफूले आफै जान्ने भयो क्या सरकार भने त मान्दै नमान्ने भयो। हुन त आफ्नै पार्टीका त भने मान्दैन सरकारले, हाम्रो त के भने मान्नु, किन भने मान्दैन भन्दै गर्दा भ्रष्टाचारको लागि भने मान्दो रहेनछ। अब सबै त त्यस्तो छैन। हाम्रो अब सांसदहरू पनि
तर प्रधानमन्त्रीले त भ्रष्टाचारको अनुहार समेत पनि हेर्दिन भनेर भ्रष्टाचार विरुद्धको सहनशीलताको नीति पनि लिनु भएको छ।
रात दिन उहाँको ऐना अगाडि रात दिन आइरहेछ, रात दिन ऐना अगाडि हेर्नु भएको छ, भ्रष्टाचार को हुन् के हुन् उहाँकै अगाडि छन्, ऐनामा हेरे जस्ता देखिराख्नु भएको छ। भाषणमा त बोल्दिनँ त हो त, प्रधानमन्त्रीको के जानेछ, जाने त जनता छ नि, प्रधानमन्त्रीको के जानेछ, बोल्दैमा केही जाँदैन। उहाँलाई त सबै कुरा पुगेको छ, उहाँलाई त पानीदेखि औषधि उपचारदेखि सारा राज्यले जनताले कर उठाएकै छन्, उहाँलाई सबै जनताले बेहोरेकै छन्, उहाँलाई त के को खाँचो छ भने, उहाँलाई त मतलब भएन नि त, उहाँको के जान्छ भने गएको त जनताको छ।
हजुर।
आज जनताको प्रत्येक जनतालाई कर थुपार्दैछ यो सरकारले, त्यतातिर हेरेको छ, मजाले बेहोसले बोलिरहेको छ आफू मस्तीमा। खै अब त्यो पैसा पनि बढी भयो होला अब त, अहिले त अब के के खाइ नखाइ गरेर पनि त्यो प्रधानमन्त्रीले त्यसरी बोल्नुहुन्छ जस्तो लाग्छ मलाई त।
अब भनेपछि हाम्रो नेपालमा अझै पनि वर्षको अन्त्यमा आएर जताभावी खर्च गर्ने र खातापाता मिलाएर आफ्नै पेट भर्ने प्रविधि नै हाबी भएको कारणले गर्दा नेपालको विकास हुन सकेन होइन त?
सकेन, त्यो सोच नबदलिँदासम्म त्यो हुँदा पनि हुँदैन।
हजुर।
अब यो मलाई आश पनि छैन। अब यी प्रधानमन्त्रीहरूका मन्त्रीहरूका घर जग्गा बढ्ने होलान्, अब उनीहरूको छोराछोरी इन्जिनियर डक्टर पढ्ने होलान्, अब उनीहरूकै छोराछोरीहरू भोलि मन्त्री बन्ने होलान्, जनता त जहाँका छन् त्यहीँ छन् नि।
हजुर। अब अलिकति हिजोको सन्दर्भ जोड्न चाहेँ यहाँलाई, जुन प्रधानमन्त्रीले भन्नुभएको थियो यो सरकार आइसकेपछि मास्क लगाउने म त मान्छे देख्दिनँ, सङ्ख्या कमी भएको छ, निकै स्वच्छ भएछ कि क्या हो वातावरण भन्नुभएको थियो, त्यो अभिव्यक्तिमा यहाँले निकै नै व्यङ्ग्य गर्नुभएको छ। प्रधानमन्त्रीलाई धुलोमा आएर हेर्नुहोस् होइन, एकचोटि सडकमा आएर यात्रा गर्नुहोस्, तपाईँले धुलो कति छ, मास्क लगाउने सङ्ख्या कति छ भनेर खुलेरै बोल्नुभयो नि।
अब बाटोमा आउनुभन्दा पनि मैले त मेरै स्कुटी पछाडि बस्नुहोस् अनि म घुमाइदिन्छु भने अब मैले त्यहाँदेखि वनस्थलीसम्म जाउँ, मास्क नलाएर तपाईँ हिँड्नुहोस् अनि मात्रै बोल्नुहोस्, तपाईँलाई मास्क नलाउँदै गर्दा तपाईँ पचाउन सक्नुहुन्छ सक्नुहुन्न भनेर चाहिँ मैले त्यसरी भने।
हजुर।
म स्वयं आफैले भने, किनभने मैले अब पेपरमा अनेकौँ किसिमका निस्के, कहाँ घुमाउन लग्ने भन्यो, के के भन्यो, तर मैले नितान्त मेरो स्कुटी पछाडि बस्नुहोस्, म स्कुटी चलाउँछु, तपाईँ हिँड्नुहोस् भने हो।
हजुर।
किनभने म 5 मिनट पनि म खुल्लै हिँड्न सक्दैन, म मास्क लाएर हिँड्नुपर्छ।
हजुर।
म 5 मिनट पनि मैले खुल्लै स्कुटीमा हिँडेँ भने रातभरि म सुन्न सक्दैन, मेरो घाँटी दुखेर म बोल्न सक्दैन, मेरो घाँटी दुख्छ
भनेपछि प्रधानमन्त्रीलाई यहाँले भन्न खोज्नु भएको राजधानीको दुरावस्था कस्तो छ, धुलो धुवाँ त एउटा फोहोर मैलाको अवस्था त्यस्तै छ होइन त्यो?
होइन। अब उहाँ त काठमाडौँभन्दा बाहिर देख्दै देख्नु भएको छैन होइन, काठमाडौँ बाहिर त जनतै छैनन्, भएपछि उहाँको झापामा छन् जनता, झापामा पनि उहाँको निर्वाचन क्षेत्रमा मात्रै जनता छन्, अर्को निर्वाचन क्षेत्रमा पनि जनता छैनन्। अनि काठमाडौँमा मात्रै उहाँले देख्नु भएको छ। काठमाडौँबाट कहाँबाट देख्नु भएको छ भने कालो सिसाभित्रबाट एसीवाला गाडीभित्र बस्नु भएको छ, एसी छँदैछ, हावा चाहिँदैन, अनि सिसा खोल्नु पर्दैन, सिसा कालो छ, अनि कालो भएपछि बाहिरबाट आफू चस्मा पनि फेरि कालै लाउनुहुन्छ, अनि बाहिर हेर्दा त धुलो धुवा कहाँबाट देखिन्छ, अनि देख्दै देख्नु भएको छैन।
कालो सिसाबाट। हजुर।
एकैछिन झ्याल खोलेर चस्मा खोलेर हेर्दा भए देख्नुहुन्थ्यो होला।
हजुर।
होइन, उहाँले झ्याल पनि खोल्नुहुन्न, चस्मा पनि खोल्नुहुन्न। अनि के छ त, बोल्दैमा के जानेछ त प्रधानमन्त्रीलाई त?
अब यो जुन एकअर्काले जिम्मेवारी पन्छाउने जुन प्रविधि छ निकै हाबी छ होइन, एउटा निश्चित मापदण्ड बनाएर कार्यविधि बनाएर अब समग्र नेपालीलाई समृद्धि र सुखी बनाउनका लागि यो सरकारले कसरी काम गर्नुपर्छ र जनप्रतिनिधिहरूको भूमिका त्यसमा कसरी खरो रूपमा उत्रन सक्छ, हामी कार्यक्रमको अन्तमा भन्छौँ, यो प्रश्न राखेँ यहाँलाई।
अब यस्तो साँच्चै यो सरकारले गर्न चाहने हो भने अझै पनि टाइम छ, अझै पनि बेला छ।
हजुर।
यो सरकारले के गर्नुपर्छ भने जनताका आवाज, जनताका आवश्यकता, जनताको परिपूर्ति हुने के हो त भनेर सुरुमा जनताका आवाज सुन्नुपर्छ एक नम्बरमा। त्यसपछि जनप्रतिनिधिका आवाजहरू सुन्नुपर्छ। किनभने मैले मेरो जिल्लामा एउटा पुल बनाऊ भनेर त्यो पुल के मैले कङ्ग्रेसको मान्छेलाई मात्रै आएर त्यो तर्ने पुल बनाउँला त? होइन, त्यहाँ त जनता हिँड्ला, सबै हिँड्ने हो होइन।
त्यहाँ त सबै हिँड्ने हो।
अब मैले त्यो दिँदैन होला जहाँसम्म कोही कुनै सांसदले त्यसरी दिँदैन होला। त्यो नीति तथा कार्यक्रम ल्याउँदै गर्दा, बजेट ल्याउँदै गर्दा नितान्त हामी जनप्रतिनिधिको मात्रै सल्लाहले जाने, उहाँहरूले बोलाएर सरकारले ल कहाँनिर के छ, कसरी हामी त्यहाँ यो बजेटहरू कहाँ लगानी गर्दा हामी कहाँ पुग्छौँ त भनेर हामीसित सल्लाह लिएको भए आज फेल हुँदैन थियो। अर्को कुरा जुन विधेयकहरू ल्याउँदैछ अहिले भट्टाभट त्यो जनतालाई बोल्न दिनुहुन्न, जनतालाई बोलेकै गोली ठोक्ने कानुन ल्याउँदैछ होइन।
हजुर।
त्यो होइन, जनता कहाँ छन्? मैले अघि पनि भने जनता खुसी के गरी हुन्छन् भनेर जनतालाई सोध्नु पर्यो।
हजुर।
यहाँ त सरकार आफू खुसी हुन थाल्यो क्या, जनताको खुसी होइन कि आफू खुसी हुन लागि मात्रै यत्रो गरेको छ। जनताको माझमा हुन त अब सबै जनप्रतिनिधि हो, भोट माग्न त जिल्लामा गएकै होला होइन, उहाँ त जानुभयो होला त जिल्लामा, जनताकोलाई हात जोडेर त उहाँले भोट माग्नु भयो होला, जनताले के खाइरहेछन् भनेर उहाँले देख्नु भयो होला।
हजुर।
तर यहाँ आएर कसरी बिर्सिनु भयो, मन्त्री भएपछि कसरी बिर्सिनु भयो कि मलाई अचम्म लागिरहेछ होइन।
त्यो कुरालाई चाहिँ फेरि स्मरण गर्न चाहिँ जरुरी छ।
यसमा म मेरो पृष्ठभूमि के हो मैले बुझ्न पर्यो क्या। म हिजो छाउगोठबाट आएको मान्छे हो, नितान्त म छाउगोठमा थिएँ, नितान्त म एउटा छोरी मान्छे भएर स्कुल पढाउनु हुँदैन भनेर म त्यसरी त्यस्तो ठाउँबाट आएको मान्छे हो। आज म एउटा सांसद हुँदै गर्दा म काठमाडौँमा हाइफाई गरेर हिँड्ने, मेरो जनता कहाँ छन् भनेर मैले सोध्नु परेन। ए बा, मेरो दिदीबहिनीहरू महिलाहरू त छाउगोठमै छन् है, तिनलाई बाहिर कसरी निकाल्ने? मेरो महिलाहरू त हिंसामै छन् है, मैले बाहिर कसरी निकाल्ने? मेरो महिलाहरूले पढ्न पाएको छैनन्, शिक्षा पाएको छैनन् है, म जस्तै दुःख नपाओस्, कसरी तिनीहरूलाई शिक्षित बनाउने? कहाँ बिरामी छन् त्यो औषधि उपचार कहाँ गर्ने भनेर, स्वास्थ्य सेवा कसरी व्यवस्थित गर्ने भनेर त्यो सोच्ने कि आज म सांसद भइहालेँ मलाई के भनेर म हिँड्ने त काठमाडौँमा?
स्वास्थ्य सेवालाई कसरी चुस्त दुरुस्त बनाउने?
त्यो त मैले पृष्ठभूमि, मेरो पृष्ठभूमि म कहाँबाट आएको भन्ने कुरा त मैले सोधिदिनु पऱ्यो नि।
भनेपछि एउटा असारमा किसानले रोपेको धानले बरु मङ्सिरमा त्यसले राम्रो प्रतिफल दिन्छ, तर यसरी असारे विकासको खरे चाहिँ एउटा भेल जस्तै हो, यसको सकारात्मक रिजल्ट कहिले पनि हुँदैन।
त्यो त सकिएन, हुँदैन,
सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो, त्यो पनि समयमा नै, होइन?
अब दिँदैन। हामीले त कति असारे, अब यो त कुरै नगरौँ, अब सदनदेखि सडकदेखि सदनसम्म के भन्यो के गरियो सुन्दै सुन्दैन सरकार।
हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो आवाज एउटा ग्रामीण लेभलसम्म पुर्याउने मौका दिनुभयो, यसको लागि पनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको राजनीति र विकासमा हामीले असारे विकासमा छरपष्ट बजेटका बारेमा कुराकानी गर्यौं। नेपालमा आर्थिक वर्षको अन्त्यमा नै गएर किन यसरी बजेटलाई छरपष्ट पारिन्छ र यस्ता संस्कारको अन्त्य कसरी गर्नुपर्छ, निश्चित मापदण्ड र त्यसका कार्यविधि र यसको उद्देश्य कस्ता हुनुपर्छ र सरकारको काम कारबाही प्रतिपक्षीको नजरले कसरी हेरेको छ, यी विषयमा कुराकानी गर्यौं। राजनीति र विकासको आजको समय सकिसकेको छ। म विनिता आजलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।